मोरङको पथरी शनिश्चरे 9 स्थित श्री सिंहवाहिनी मावि भूतपूर्व विद्यार्थी सञ्जालको प्रथम वार्षिक साधारण सभाको अवसरमा पाइलट सहित विद्यालयमा विशेष योगदान पुर्याउने 6 जनालाई सम्मानित गरिएको छ। सम्मानित हुनेमा पूर्व विद्यार्थी पाइलट डाक्टर भोगेन्द्र कठायतका साथै 2035 सालमा स्थापना भएको सो विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष गणेश बहादुर बस्नेत र गोपाल नेपाललाई पनि दोसल्ला र सम्मान पत्रले सम्मानित गरिएको छ। त्यस्तै पूर्व अध्यक्ष स्वर्गीय धर्मानन्द पराजुली र स्वर्गीय पुष्पबहादुर चौहानलाई समेत मरणोपरान्त सम्मानित गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि पथरी शनिश्चरे नगर प्रमुख मोहन प्रसाद तुम्बापोले भूतपूर्व विद्यार्थीले थालेको अभियानको सफलताको शुभकामना व्यक्त गर्दै नगरपालिका पनि त्यसमा सधैँ साथमा रहने उल्लेख गर्नुभयो।
सर्वप्रथम त तपाईहरुले जुन अभियान सुरु गर्नुभएको छ, भूपू विद्यार्थीको तर्फबाट यहाँहरूले जुन समिति बनाएर आधिकारिक ढङ्गले घोषणा गरेर विद्यालयको उन्नयनको लागि यहाँहरूले जुन एउटा प्रयत्न सुरु गर्नुभएको छ, बिना बाधा अवरोध तपाईहरु आफ्नो लक्ष्य प्राप्त गर्न एकदम सफल हुनुहोस्, मैले शुभकामना व्यक्त गर्न चाहन्छु।
तेस्रो पुनर्मिलन सहितको सो कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष एवं सो विद्यालयका पूर्व विद्यार्थी वीरबहादुर राईले जनप्रतिनिधिले गर्नुपर्ने काम सञ्जालले अघि बढाएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो।
यहाँले धेरै राम्रो काम सुरुवात गर्नुभएको छ। हामीले सुन्यौँ, देख्यौँ, पढ्यौँ। हाम्रो तहबाट के गर्नु सक्नुपर्छ, के गर्ने पर्ने हो, हाम्रो तह र तबकाबाट हामी पनि तपाईँहरूलाई साथ सहयोग गर्नेछौँ।
सञ्जालका अध्यक्ष राजकुमार राईले हालसम्मका गतिविधि, अक्षय कोष निर्माणको योजना सुनाउँदै भावनात्मक रूपले एकताको सन्देश दिने काममा सञ्जाल लागि परेको जनाउनुभयो।
जीवनका अनुभूतिहरू र अनुभवहरू बाँडचुँड गरौँ र हाम्रो मित्रताको बन्धनलाई अझै बलियो बनाऔँ भन्ने ध्येयको साथमा यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ।
साथै अध्यक्ष राईले विद्यालय र विद्यार्थीको हितमा अक्षय कोष खडा गर्ने प्रस्तावित योजना अघि सारेपछि अक्षय कोषमा रकम जम्मा गर्ने र वचन दिनेहरूको उत्साह बढेको थियो, जसमा 2 जनाले प्रत्यक्ष रकम प्रदान गर्नुभयो भने अन्य 19 जनाले रकम जम्मा गर्ने घोषणा गर्नुभयो। 23 जनाबाट 3,50,000 रूपियाँ अक्षय कोषमा जम्मा हुने भएको छ। सञ्जाल कोषाध्यक्ष एवं कार्यक्रम संयोजक शारदा देवी बस्नेतले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, जसमा 3,75,074 रूपियाँ आय र 2,13,688 रूपियाँ व्यय भई 1,62,186 रूपियाँ बचत रहेको जानकारी गराइएको छ। सञ्जालको अक्षय कोषका लागि यसअघि नै 1,50,000 रूपियाँ त्यस बाहेक नै जम्मा भएको छ। विद्यालय तर्फबाट विद्यालयका गतिविधि र समस्याबारे प्रधानाध्यापक एवं सञ्जाल सल्लाहकार उमेश कुमार खड्काले प्रतिवेदन प्रस्तुत गर्नुभयो। भूपू विद्यार्थी बीचको एकता, सद्भावका साथै विद्यालयमा गुणस्तरीय शिक्षा तथा विद्यार्थीको पठन पाठनमा सघाउने योजना अनुरूप 2081 पुस 27मा भएको दोस्रो पुनर्मिलन कार्यक्रमबाट औपचारिक रूपमा सञ्जाल गठन गरी नगरपालिका कार्यालयमा दर्ता गरिएको छ। सञ्जालको पहलमा यसअघि विद्यालयमा खानेपानीको प्लान्ट जडान तथा विद्यालय रंग रोगन कार्य सम्पन्न भएको छ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिंगल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086।